दर्शकवृन्दहरू नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु स्मार्ट खबर युट्युब च्यानलमा। 24 घण्टा ताजा खबरहरू हेर्नका लागि तपाईहरुले अहिलेसम्म हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्द, तपाईहरुमाझ फेरि पनि ठूलो खबरको साथमा उपस्थित भएको छु। दर्शकवृन्दहरू, के सरकारले लकडाउन खोल्नै लागेको हो त? सरकारले लकडाउन कहिले खोल्दैछ त? दर्शकवृन्दहरू, तपाईहरुलाई हामी यो भिडियोको अन्त्यमा बताउनेछौँ। त्योभन्दा पहिला यो भर्खरै आएको लकडाउन रोकिए पनि विकास निर्माण रोकिएको छैन भन्ने यो खबर सुन्नुहोस्। त्यसपछि तपाईहरुलाई लकडाउनको बारेमा पुरै जानकारी यो अगाडिको न्युज सकिएपछि तपाईहरुलाई दिनेछौँ। दर्शकवृन्दहरू, अहिलेलाई भने यो न्युज सुन्नुहोस्। दर्शकवृन्दहरू, सरकारले विश्वव्यापी रूपमा फैलिएको कोरोनाको रोकथामका लागि चैत्र 11 गतेबाट लकडाउन घोषणा गरेपछि बागलुङ बजार सिगाना हुँदै बरेङ शान्तिपुर जोड्ने सडकको स्तरोन्नतिको काम गरिरहेका बाँके, कैलाली, रुकुम तथा रोल्पाका कामदार घर जाने तयारीमा थिए। कामदार लकडाउनका कारण फर्कन थालेको थाहा पाएपछि बागलुङ नगरपालिका 8 का वडा अध्यक्ष राजन जीसीले लकडाउनमा पनि सुरक्षा अपनाएर काम गर्न कामदारलाई आग्रह गरेका छन्। लकडाउनका कारण कुनै पनि समस्या परेमा आफूले सहयोग गर्ने आश्वासन समेत दिए। वडा अध्यक्षले खान बस्नको समस्या पनि हुँदैन भनेपछि कामदारहरूको घर जाने बेग रोकियो र सडकमा काम गर्न लागिरहे। लकडाउनका कारण जिल्लाका धेरै विकासका काम प्रभावित भए पनि एक निर्वाचन क्षेत्र एक सडक अन्तर्गत बागलुङ क्षेत्र नम्बर 1 को अन्तर्गतको बागलुङ बजार सिगाना हुँदै बरेट शान्तिपुर जोड्ने सडकमा लकडाउनमै धमाधम काम भइरहेको छ। 35 मजदुरले 3 खण्डमा विभाजित भएर सुरक्षितका साथ सडकको ग्याबिन चिन्ने, पर्खाल लगाउने, पक्की नाली र केही सडक ढलान गर्ने कार्य समेत भइरहेको बागलुङ नगरपालिका 8 का सिगानाका वडा अध्यक्ष जीसीले जानकारी दिएका छन्। जीसीका अनुसार लकडाउनमै वडा कार्यालय अन्तर्गतको बजेटले वडा कार्यालय क्षेत्रमा सडक चौडा पार्ने योजना सम्पन्न भएको समेत जानकारी दिएका छन्। सो सडकको कटिङ ग्रोबल सहितको स्तरोन्नतिका लागि संघीय सरकारले अरू 1 करोड तथा प्रदेश सरकारको रु 1 करोड 50 लाख बजेट विनियोजन भएको थियो। सो रकमबाट बागलुङ नगरपालिका 3 बोक्से घुम्टीबाट वडा कार्यालयसम्मको झण्डै 4 किलोमिटर सडकको स्तरोन्नति भइरहेको छ। स्थानीय तहको समन्वय भएमा विकास निर्माणका लागि आएको बजेट फ्रिज हुनबाट जोगिने संघीय सांसद डाक्टर पाठकको भनाइ छ। लकडाउनका कारण घर फर्कन थालेका 35 कामदारहरूलाई रोकेर सडक निर्माणमा लगायौं। जीसीले भने, बेला बेलामा वडा कार्यालयले खाद्यान्न सहयोग गर्दै आएको छ। केही समस्यामा परे हामीले नै समाधान गर्दै आएका छौं। जीसीका अनुसार लकडाउनका कारण विकास प्रभावित हुँदा हामीलाई नै समस्या हुने भन्दै वडा कार्यालयको समन्वयमा लकडाउनमा भए पनि काम नरोकिएको हो। केही समस्या परे हामीले नै समाधान गर्दै आएका छौं। जीसीका अनुसार लकडाउनका कारण विकास प्रभावित हुँदा हामीलाई नै समस्या हुँदै भएको भन्दै वडा कार्यालयको समन्वयमा लकडाउनमा भए पनि काम नरोकिएको हो। सुरुमा निर्माण सामग्रीको समेत अभाव हुँदा वडा कार्यालयले नै निर्माण सामग्री ढुवानीका लागि अगुवाई गरेको थियो। अहिले सडकको स्तरोन्नतिको काम अन्तिम चरणमा रहेको छ। लकडाउनमा काम प्रभावित भएको खण्डमा बजेट फ्रिज जान सक्ने सम्भावनालाई मध्यनजर गर्दै मजदुरहरूलाई खाद्यान्न सहयोग गरेर काममा खटाइएको थियो। वडा कार्यालयले मजदुरहरूलाई हालसम्म 100 केजी चामल र 10 केजी दाल सहयोग गरिसकेको भन्दै वडा कार्यालयले लकडाउन थपिँदै जाँदा पुनः सहयोग गर्ने जनाएको छ। संघीय र प्रदेश सरकारको दुवै बजेटबाट 8 मिटर चौडा सडक र पक्की नली सहित स्तरोन्नति भइरहेको उक्त सडक निर्माणको जिम्मा बीके कन्स्ट्रक्सनले लिएको छ। यस्तै लकडाउनले रोकिएका संघीय तथा प्रदेश सरकारका योजना पुनः सुरु हुन थालेका छन्। लकडाउन थपिँदै जाँदा विकास निर्माण प्रभावित हुन थालेपछि मौजुदा कामदारबाट सडक निर्माण थालिएको हो। यस्तै लकडाउनले रोकिएको राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी पुष्पलाल लोकमार्ग र कालीगण्डकी करिडोरले पुनः गति लिन थालेका छन्। दर्शकवृन्दहरू, त्यसैगरी अब लागौं अर्को खबरतर्फ। दर्शकवृन्दहरू, लकडाउन कहिले खुल्छ भन्ने जिज्ञासा तपाईहरुमाझ पनि रहेको हुन सक्छ। दर्शकवृन्दहरू, आउनुहोस् लकडाउन सम्बन्धी आएको खबर सुनौ। दर्शकवृन्दहरू, जनस्वास्थ्यका विज्ञहरू लकडाउनलाई कोरोना महामारी विरुद्ध लड्ने तयारी गर्न किनेको समयको रूपमा लिन्छन्। 11 चैतदेखि लकडाउनमा रहेको नेपालीले पछिल्लो पटक 10 दिन थपेको थियो र वैशाख 25 पछि लकडाउन केही खुकुलो बनाउने तयारी रहेको छ। दर्शकवृन्दहरू, तर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा विवाद चर्किएसँगै प्रधानमन्त्री केपी शर्मा ओली कोरोना सम्बन्धी उच्चस्तरीय समन्वय समितिका संयोजक उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल र समितिमा रहेका मन्त्रीहरू कोरोना विरुद्धको लडाईँमा भन्दा राजनीतिकमा जोड घटाउमा व्यस्त छन्। यसैले लकडाउन खुकुलो बनाउनु पूर्व सरकारले गर्नुपर्ने तयारी प्रभावित भने भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 486 वटा PCR परीक्षण भएको छ र कुल PCR टेस्टको संख्या 12,011 पुगेको छ। जब दैनिकी 1500 नमुना परीक्षण विधिबाट परीक्षण गर्ने र त्यसको नतिजा हेरेर 25 वैशाखपछि लकडाउनको मोडालिटी निर्धारण गर्ने सरकारको तयारी थियो। तर त्यसअनुसार परीक्षण बढाउन RNA extraction किटकै अभाव देखिएको छ। यो किट कोरोनाको संक्रमणको अभावको आशंकामा गरिएको थ्रोट स्वाबको RNA छुट्याउनको लागि प्रयोग हुन्छ। स्वास्थ्य मन्त्रालयका एक विज्ञका अनुसार किट कम भएकै कारण चितवनको ल्याबमा पीसीआर विधिबाट जाँच रोकिएको छ। उपत्यका बाहिरका अरू ल्याबमा पनि परीक्षण कम हुन थालेको स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले स्वीकार गरेका छन्। उपत्यका बाहिर आरएनए एक्सट्र्याक्सन किट कम भएको जानकारी आएको छ। उनले भनेका छन्, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा 2000 जति किट बाँकी छ। केही समय अघि सिंगापुरबाट 20,000 र चीनबाट 10,000 पीसीआर किट सहयोगमा आएको थियो, तर किट दिनेहरूले आरएनए एक्सट्र्याक्सन किन पठाएनन्? स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन महाशाखाका एक कर्मचारी भन्छन्, 1-2 दिनलाई पुग्ने किट छ, त्यसपछिका लागि हामीले पनि खरिद प्रक्रिया अगाडि बढाइरहेका छौँ। दाताहरूले पनि पठाउँदैछन्। सुरुमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा सीमित रहेको कोरोनाको जाँचलाई अहिले 7 प्रदेशका 16 ठाउँमा विस्तार गरिएको छ। तर जनकपुरको ल्याबको नतिजा केन्द्रीय ल्याबसँग मेल नखाएपछि तत्कालका लागि बन्द भएको छ भने अरू ल्याबहरूमा पनि सम्भावित संक्रमण थ्रोट स्वाब सङ्कलन गर्ने भाँडो भाइरल ट्रान्सपोर्ट भिटिएम नै सकिएको छ। सबै प्रदेशबाट भिटिएम माग भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका एक अधिकारीले बताएका छन्। केन्द्रीय प्रयोगशालाले हरेक प्रदेशलाई 1000 का दरले भिटिएम उपलब्ध गराएको थियो। कतिपय ल्याबले विभिन्न स्रोत मार्फत थप लागेको मन्त्रालय बताउँछ र देशभरका 70 स्वास्थ्य संस्थामा गरी जम्मा 12,732 वटा भिटिएम गइसकेको छ। तर अहिले अभाव भएको भन्दै माग आउन थालेको छ। जनस्वास्थ्य विज्ञहरूका अनुसार लकडाउन हटाउनु वा खुकुलो बनाउनु पूर्व सकेसम्म देशको कुन कुन भागमा कति संक्रमण छ भन्ने पत्ता लगाउने प्रयास गर्नुपर्छ। पत्ता लागेको संक्रमण अन्य फैलिन नदिन चुस्त घेराबन्दी गर्नुपर्छ। यसका लागि परीक्षणको अर्को विकल्प नै छैन। सरकारले ऱ्यापिड टेस्टको संख्या केही बढाए पनि त्यसमा पोजिटिभ र पीसीआरबाट नेगेटिभ देखिएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ र टेस्ट निकै कम भइरहेको छ। पीसीआर टेस्ट पनि बढेको छैन। साथै लकडाउन खुकुलो बनाए लगत्तै संक्रमितको संख्या एक्कासी बढ्यो भने कसरी थाहा पाउने र कसरी नियन्त्रणमा लिने पूर्व तयारी पनि गर्नुपर्छ। यदि स्वास्थ्य सेवा संरचना कमजोर छ भने सुधार पनि गर्न लकडाउनले समय दिन्छ। तर नेपालमा प्यासिभ केस फाइन्डिङ मात्र भइरहेको छ। यसले महामारी भन्दा अगाडि गएर छेक्न सक्दैनौँ। महामारीको पछाडि पछाडि मात्र कुदिरहन्छौँ। डाक्टर अनुप सुवेदीले एक अन्तर्वार्तामा भनेका छन्, समुदायमा गएर परीक्षण गर्यो भने मात्र महामारी सँगसँगै दौडिने र उसलाई छेक्ने प्रयास गर्न सकिन्छ। स्वास्थ्य मन्त्रालयका एक अधिकारी पनि यो साताको जाँचको नतिजा हेरेर लकडाउनको मोडेल निर्धारण गर्ने भनिए तापनि अहिलेसम्म कुनै गृह कार्य नभएको बताउँछन्। विभिन्न मोडलबारे छलफल भए पनि टेस्टको दायरा नबढाइएकाले कुनै मोडेलमा अगाडि बढ्ने भन्ने अलमलमा मन्त्रालय देखिएको छ। लकडाउनको रणनीति निर्धारण गर्ने, जाँचको दायरा बढाउनु पर्ने भन्दै मन्त्रालयका एक विज्ञ भन्छन्, हामी कहाँ त अहिले टेस्ट नै कम हुने थाल्यो, अब लकडाउन कुन मोडेलमा खोल्ने भन्ने विषयमा नै अलमलमा परेका छौँ। उच्च स्तरीय समन्वय समितिका एक सदस्यका अनुसार 25 वैशाखपछि लकडाउनको मोडेलबारे समितिमा छलफल भएको छैन। नेकपामा चुलिएको राजनीतिक विवादका कारण संयोजक पोखरेलले बैठक पनि बोलाएका छन्। तर जेठ 15मा बजेट ल्याउनु पर्ने भएकाले संसदको अधिवेशन बोलाउन तयारी पनि भइरहेको छ। संसदको बैठक बस्ने तर लकडाउन कायमै राख्न नमिल्ने भन्दै एक मन्त्री भन्छन्, 25 वैशाखपछि लकडाउनमा थोरै हेरफेर हुन सक्छ। उनका अनुसार विद्यालय, सार्वजनिक यातायात, हवाई सेवा तत्काल सुचारू हुँदैनन्। अन्तर्राष्ट्रिय सीमानाकामा रोकिएको आवागमन पनि तत्काल खुला गर्ने अवस्था छैन। तर हामीले जिल्लाहरूमा लकडाउन खुकुलो बनाउने र पहाडी जिल्लाहरूमा कृषिको काम गर्न सहज बनाउने, सडक तथा विद्युतका काम गर्न सहज बनाउने निर्णय भने हुन सक्छ। साथै संक्रमण नदेखिएका क्षेत्रहरूमा सुरक्षा उपायहरू अपनाएर मानिसहरूलाई सीमित क्षेत्र वा अवधिमा हिँडडुल गर्न दिनेसम्म निर्णय हुन सक्छ। तर उदयपुर, वीरगञ्ज, झापा लगायतका स्थानसँगै शहरी क्षेत्रमा लकडाउन यथावत नै रहन सक्ने उच्च स्तरीय समितिमा रहेको एक मन्त्रीले बताएका छन्। दर्शकवृन्द, तपाईँहरूमाझ लकडाउन बारे पनि खबर सुनाइसकेका छौँ। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने 24 घण्टा यस्तै ताजा खबरहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। 24 घण्टा यस्तै तपाईँहरूमा ताजा खबरहरू लिएर आउने गर्दछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्।